हामी कहाँ एउटा भनाइ निकै प्रचलित छ, ग्यास्ट्रिक त नेपालीको पहिचान नै हो। यसैबाट थाहा हुन्छ नेपालमा ग्यास्ट्रिक ग्यास्ट्राइटिस हुनुलाई गम्भीर रूपमा लिइँदैन। पेटको दुखाइलाई सकेसम्म दबाउन खोजिन्छ, तर पेट दुख्ने र ग्यास्ट्राइटिसको समस्यालाई यति हलुका रूपमा लिनु हुँदैन। यस्ता समस्यामा लापरवाही गर्नै हुँदैन। पेट दुख्नु कहिलेकाहीँ गम्भीर प्रकृतिका रोगको लक्षण पनि हुन सक्छ। पेट दुख्नका पछाडि धेरै कारण हुन्छन्। स्वास्थ्यका दृष्टिकोणले पेट दुख्ने कारण कुनै सामान्य हुन्छन् भने कुनै जटिल पनि हुन सक्छन्। पेटलाई सामान्यतया तीन भागमा विभाजन गर्न सकिन्छ। हो, आज हामीले पेट दुख्ने 7 कारणहरू के रहेका छन् यसै विषयवस्तुमा यस भिडियोमा सामग्री बनाएर ल्याएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलमा आएर अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस हेल्थ टिप्स जिडी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। पहिलो रहेको छ माथिल्लो भाग अथवा इपिग्यास्ट्रिक र right and left hypochondriac region। पेटको माथिल्लो भागमा विशेष गरी ग्यास्ट्राइटिसको समस्याका कारण दुख्ने गर्छ। नेपालमा धेरैजसो मानिसलाई इपिग्यास्ट्रिकको समस्या हुने गरेको पाइन्छ। त्यस्तै राइट हाइपोकन्ड्रियासिस RSC का कारण पनि केहीलाई पेट दुख्न सक्छ। यो चाहिँ माथिल्लो भागको दाहिनेपट्टिको दुख्ने समस्या हो। यसमा खुर्सानी लागे जस्तो तातो भएर पोल्ने हुन पनि सक्छ। त्यसैगरी अर्को दोस्रोमा रहेको छ मध्य भागको दुखाइ अथवा मेडिकल भाषामा पेरी अम्लाइकल र left and right lumbar region। नाइटोको वरिपरिको भागलाई मध्यभाग अर्थात् पेरियो अम्लाइकल भनिन्छ। नाइटोको वरिपरि हुने दुखाइलाई नै पेरियोअम्लाइकल पेन भनेर बुझिन्छ। अर्को रहेको छ अथवा तेस्रोमा रहेको छ तल्लो भाग हाइपोग्यास्ट्रिक र left and right iliac region। तल्लो पेटको दुखाइ चाहिँ पेटभन्दा पनि मूत्रनलीको समस्यासँग सम्बन्धित हुने गर्छ। यो समस्या गाइनोलोजीसँग सम्बन्धित अथवा बढी सम्बन्धित हुन्छ। पेट दुख्नका कारणहरू के रहेका छन् त? अब त्यसबारे अगाडि बढौँ। पहिलो कारण रहेको छ ग्यास्ट्राइटिस। खाने नली, पेट र सानो आन्द्राको कुनै भागमा घाउहरू हुनु अथवा सानो आन्द्रा सुन्निनुलाई ग्यास्ट्राइटिस भनिन्छ। ग्यास्ट्रिकको समस्या हुने अधिकांश नेपालीमा यी र यस्तै कारणले पेट दुख्ने गर्छ अथवा पेट दुख्ने समस्या हुन्छ। खानाको समय नमिल्दा र धुम्रपान तथा मद्यपानको अत्यधिक प्रयोगले ग्यास्ट्राइटिस गराउँछ। पेटमा भएको एसिड माथि आउने क्रमलाई भने ग्यास्ट्रो इसोफेजियल डिजिज अथवा GERD भनिन्छ, जसले अथवा यसले मुटु पोल्ने, पेट पोल्ने, छाती पोल्ने, अमिलो पानी मुखबाट आउने, पटक पटक डकार आइरहने हुन्छ। GID धेरैजसो मोटो व्यक्तिमा खानामा धेरै चिल्लो परिकार खाने, व्यायाम नगर्ने, धुमपान र मद्यपान सेवन गर्नेहरूकामा बढी देखिन्छ। त्यस्तै धेरै तनाव लिने व्यक्तिमा पनि यो समस्या आउँछ। पेटमा भएको एसिड तथा खाएको खानेकुरा अलिकति मात्र माथि आउँदा खाने नलीको भित्री भागमा चोट पुग्छ, जसले गर्दा छाती पोल्ने, मुटु पोल्ने, अमिलो पानी र डकार आउने हुन्छ। GERD को समस्यालाई अथवा ग्यास्ट्राइटिसको समस्यालाई भएको ठानेर आफू खुसी औषधि खाँदा आफ्नो सानो अथवा चाहिँ सानो आन्द्रामा घाउ हुन सक्छ। यो हुने भनेको मुख्य कुरा हरिवरी करी, जसले चिन्ता बढी गरिरहन्छ, जसले तारेको भुटेको खानेकुराहरू बढी मन पराउँछ, जसले चाहिँ तनाव लिन्छ, दौडधुप गर्छ, त्यस्तो व्यक्तिहरूलाई बढी हुने गरेको छ। नेपालमा यो तनाव लिने, दौडधुप गर्ने यो सामान्य जस्तै मानिन्छ। त्यसकारण प्रत्येक नेपालीलाई ग्यास्ट्राइटिसको समस्या हुने गरेको छ। त्यसैगरी अर्को कारण रहेको छ पित्तथैलीमा स्टोन। कहिलेकाहीँ पित्तथैलीमा स्टोन अथवा चाहिँ पत्थरी भएमा पनि पेट दुख्ने गर्छ। पित्तथैलीमा स्टोन अथवा पत्थरी हुँदा पित्तको थैली सुन्निन्छ र अथवा पित्तथैली सुन्निएर पेट दुखे जस्तो हुन्छ। यसलाई मेडिकल भाषामा कोलिस्टाइटिस, एक्युट कोलिस्टाइटिस भनिन्छ। यो समस्या पटक पटक दोहोरिएमा क्रोनिक कोलिसिस्टाइटिस हुन सक्छ। दुखाइको प्रकृति हेर्दा ग्यास्ट्राइटिसले पेट दुखे जस्तो हुन्छ, तर पित्तथैलीको कारण पेट दुखिरहेको हुन सक्छ। पित्तथैलीबाट सानो आन्द्रामा एउटा नली जान्छ, कमन बाइल डक्ट भन्ने, र उक्त नलीमा सानो ढुङ्गा अट्किँदा पनि पित्तथैलीमा समस्या आउँछ र।
माथिल्लो पेट दुख्छ। यो समस्या भएकाहरूलाई माथिल्लो पेटको दायाँ भाग एक्कासी दुख्ने र तुरुन्तै दुखाइ कम हुने गर्दछ। अर्को रहेको छ प्यान्क्रियाटाइटिस। हाम्रो पेटमा प्यान्क्रियाज भन्ने एक अङ्ग हुन्छ जसलाई अग्नाशय भन्ने गरिन्छ। अग्नाशय अथवा प्यान्क्रियाज पेटको पछाडिको भित्रको भागमा हुन्छ। यसको पनि खाना पचाउने नलीहरू सानो आन्द्रामा बनेको हुन्छ। कहिलेकाहीँ पित्तथैलीमा भएको स्टोनले प्यान्क्रियाजबाट आउने तत्त्व र पित्तथैलीबाट आउने बाइल जुसलाई अवरुद्ध गरिदिन्छ। यसका कारण प्यान्क्रियाटाइटिस हुने गर्छ। अग्नाशय सुन्निनु अथवा प्यान्क्रियाटाइटिस हुनु हो। अत्यधिक मात्रामा मद्यपान र धुमपान गर्ने मानिसलाई प्यान्क्रियाटाइटिस हुने गर्दछ। अर्को रहेको छ सानो आन्द्राको सङ्क्रमण। सानो आन्द्रामा सङ्क्रमण भएमा मध्यभाग अर्थात् नाइटोको वरिपरि दुख्ने गर्दछ। यो समस्या खानपिनको गडबडी, फुड पोइजनिङ भएपछि देखा पर्छ। सानो आन्द्राको सङ्क्रमणकै कारण झाडापखाला लाग्ने हुन्छ। सानो आन्द्राको दुखाइलाई पेरिअम्बिलिकल पेन भनेर भनिन्छ। त्यसैगरी अर्को रहेको छ अल्सर। अल्सरलाई ग्यास्ट्रिक अल्सर आमाशयमा हुने र ड्युडेनल अल्सर आन्द्राको पहिलो भागमा घाउ गरी दुई रूपमा छुट्याएको हुन्छ। अल्सर विशेष गरी हेलिकोब्याक्टर पाइलोरी अथवा छोटकरीमा एच पाइलोरी नामक कीटाणुका कारण हुन्छ। यो ब्याक्टेरियाले आमाशयमा घर बनाएर बसेको हुन्छ। एक अध्ययनका अनुसार नेपालमा अल्सर भएका हरेक 10 जना मध्ये 6 जनामा यो कीटाणुको सङ्क्रमण देखिन्छ। यो कीटाणुको समयमै पहिचान हुन सक्यो भने उपचारपछि सजिलै निको हुन्छ। समयमै पहिचान गरिएन र लापरवाही गरियो भने ब्याक्टेरियाको सङ्क्रमणको कारण पेटको क्यान्सर हुन सक्छ। अर्को रहेको छ दुखाइ कम गर्ने औषधिको असर। दुखाइ कम गर्न प्राय मानिसले फार्मेसीमा सहजै उपलब्ध हुने आइब्रोफिन, एस्पिरिन जस्ता पेन किलर अथवा दुखाइ कम गर्ने औषधिको प्रयोग गर्छन्। तर यस्ता औषधिको प्रयोगले पेटमा ठुलै समस्या ल्याउन सक्छ। दुखाइ कम गर्ने औषधिले सानो आन्द्रामा घाउ बनाउने र पेटभित्र समस्या ल्याउने काम गर्छ। मुटुको रोगीले लामो समयसम्म प्रयोग गर्ने रगत पातलो बनाउने औषधि एस्पिरिनको प्रयोगले पनि पेटमा अल्सर बनाउन सक्छ। नली आकारको अङ्गहरूको दुखाइ र अन्य अङ्गहरूको दुखाइमा औषधिहरू फरक फरक प्रयोग हुन्छ, तर पनि आफू खुसी दुखाइ कम गर्ने आइब्रोफिन, एस्पिरिन जस्ता औषधि प्रयोग गर्नाले धेरै समस्या बनाइरहेको छ। त्यसैगरी अर्को रहेको छ धुमपान र मद्यपान। धुमपान र मद्यपानको अत्यधिक प्रयोग गर्नाले पेटमा ग्यास्ट्राइटिस र प्यान्क्रियाटाइटिस हुन सक्छ। धुमपान र मद्यपानले लिभर र प्यान्क्रियाज दुवैमा प्रत्यक्ष असर गर्छ। रक्सी सेवन गर्ने अधिकांशमा एक्युट प्यान्क्रियाटाइटिस हुन सक्छ। यस्तै लिभरमा हेपाटाइटिस भएमा, किडनीमा स्टोन अथवा युरेटेरिक स्टोन भएमा, कोलिटिस, ठुलो आन्द्राको सुजन भएमा, क्रोनिक कन्स्टिपेसन अथवा कब्जियत भएमा पनि पेट दुख्ने समस्या आउँछ। पेट दुखाइबाट बच्ने उपायहरू के के छन् त? खानेकुरामा सावधानी अपनाउने, धेरै चिल्लो पदार्थ नखाने, तारेको भुटेको परिकारहरू कम खाने गर्ने, खानामा हरियो सागपात फलफुल बढी मात्रामा समावेश गर्ने अथवा खाने, समय मिलाएर खाना खाने, एकै पटक धेरै खाना नखाने, समय मिलाएर पटक पटक खाने बानी बसाल्ने, दुखाइ कम गर्ने औषधिको प्रयोग नगर्ने, चिकित्सकको सल्लाहमा मात्र औषधि प्रयोग गर्ने, खाना खाने बित्तिकै नसुत्ने, कम्तीमा खाना खाएको 2 घन्टा पछि मात्र सुत्ने, पेट दुखाइ बढेमा विशेषज्ञ अथवा स्वास्थ्यकर्मीसँगको चिकित्सकको परामर्श लिने। यस्तै यस्तै प्रकारका भिडियोहरू अथवा सन्देशहरू लिएर आफ्नो स्वास्थ्य सुरक्षा अथवा आफ्नो स्वास्थ्य सम्बन्धी ज्ञानहरू प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिडी च्यानललाई हेर्दै गर्नुहोला र आफू पनि बाँचौँ, अरूलाई पनि स्वस्थ भएर बाँच्न प्रेरित गरौँ। हवस् त, धन्यवाद।